3-4 घन्टा लाग्छ होला।
त्यत्रो नभन्नु न।
अब लाग्ने त्यति हो, लाग्ने।
हजुर। Hello, welcome back to my YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने म पनि सन्चै छु भन्दै आज चाहिँ होइन न्यु डे न्यू ब्लग लिएर आइसकेको छु होइन। किनकि मेरो ग्यारेजमा लगेको थियो 3 दिन अगाडि लिएको, आज बाइक लिएँ होइन। आज लिएर चाहिँ चट्टलाई, किनकि अहिले भर्खर इन्जिन खोलेको हो नि त, इन्जिन खोलेको हुनाले चाहिँ अनि डबल लोड बोक्नु हुँदैन भनेर चाहिँ मैले काम नगरी होइन। आज चाहिँ रनिङमा जानेछु होइन। म आज कहाँ कहाँ जान्छु, के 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 हुन्छ होइन, के कस्तो हुन्छ हेर्दै गर्नु है गाइजहरू होइन। जे होस्, भिडभाड भन्दा चाहिँ खुल्ला ठाउँमै मस्तको हुन्छ है। हेर्नु न डाँडा काँडा हेर्नु, यस्तो ठाउँ घुम्नको लागि कस्तो आनन्द आउँछ त। यहाँ रिङ रोडभित्र त होइन माछ्या हो के, जाम जाम उता पनि जाम होइन। यस्तोमा चाहिँ बब्बाल हुन्छ त घुम्नलाई पनि। मस्त मस्त ठाउँहरू जङ्गल किनकि मेरो बाइकलाई चाहिँ अलिक ट्रेनिङ दिनुपर्ने छ नि त, किनकि 500 किलोमिटर त कुदाउनु पऱ्यो त जसरी पनि। अब भिडभाडमा कुदाउनु भन्दा त यस्तै खाली ठाउँमा कुदाउने मजा हो नि त होइन, आनन्दले गाडी कुद्नु पायो भने। अब यहाँबाट चाहिँ म सरर होइन ढुमढुम बसकार आइपुग्नु आँट्यो। ढुमढुम बसकारबाट फेरि माथि माथि जानेछु होइन। माथि माथि जङ्गल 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 हुँदै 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 लाखपुरी भन्ज्याङ, लाखपुरी भन्ज्याङबाट सकियो भने उता काभ्रे पनौती हुँदै सट्ट धुलीखेल भएर घुमेर आउनेछु म। हेरौँ आज कहाँसम्म। यहाँ चाहिँ हामी सर्ट हेर्न आउनु आउँछ नि त। आज चाहिँ पानी सुकेर है। यहाँ हाम्रो बनाएको फेरि म चाहिँ पानी अझै पनि आउँदो रहेछ त यहाँ त है। बब्बाल नै बब्बाल, चिसो पानी चाहिँ आनन्दको। जङ्गलै जङ्गल जङ्गल जङ्गलबाट बगेर आएको पानी हो नि त। तर गाडी के भइरहेको कि हो, कताबाट गाडीले हान्छ भन्ने टेन्सन पो त यहाँ त फेरि। सरर लाएर घुमाउला हामी सिम्बेले गाडी भन्ने जस्तो होइन। सिम्बेले गाडी चाहिँ नभनिहालौँ, सिम्बेलीको भाइ चाहिँ हो यो। सिम्बेली जतिको छैन, कम हुन्छ। बाटो त बब्बाल छ नि त हाम्रो हुनु पनि। एक्लै घुमाएको छ बाउला जस्तो अनि हुन्छ त। यस जङ्गल चाहिँ घुम्नुलाई चाहिँ यहाँ आउनुपर्छ है, बब्बाल छ। सुत्ता छ त म चाहिँ बाइकहरू पनि अलि सकिन्छ क्या। लाखपुरी भन्छ 5 किलोमिटर छ यहाँबाट। आयो छाडिदिन्छ क्या मलाई त बाइकहरूले। भेट पायो आज चाहिँ हाम्रो तिनवटा बाइक, चारवटा चारवटा, दुईवटा बाइक दुईवटा स्कुटी। बब्बाल हो नि त, यस्तरी हिँड्नु चाहिँ मजा आउँछ नि हिँड्नु पनि। सी भनेर नि। हिँडौँ न, हिँडौँ हिँडौँ। पाटेहरू नहेर्दो रहेछ, पाटेहरूलाई छोडिरहेको जाने बेला छैको। यो गाउँहरू चाहिँ बब्बाल बब्बाल रहेछ त। बाटै बाटो बाटै बाटो, एकपट्टि जङ्गलै जङ्गल, एकपट्टि गाउँै गाउँ, एकपट्टि जङ्गलै जङ्गलै। पुग्छ
हजुर, पनौती पुग्छ।
कहाँ आइपुग्यो आइपुग्यो।
कहाँ पुग्नु पर्ने हो?
हजुर,
कहाँ पुग्नु पर्ने?
यस्तो आउनु चाहिँ तापट्टिबाट आएको कि म गर्खुबाट आएको कि, यसो घुम्दै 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 आएको, कहाँ आइपुग्यो आइपुग्यो आउँदा आउँदा।
अब फेरि रिटर्न जानु नि त, घरको पुग्ने भयो।
यताबाट पुगिँदैन
यताबाट त पुगिन्छ तर धेरै घुम्नुपर्छ। उताबाट त लाखपुरी तल।
यहाँबाट। यो के अरे काभ्रे के अरे धुलीखेलभन्दा अगाडि काभ्रे हो कि धुलीखेल अगाडि हो?
काभ्रे अगाडि।
होइन, यो बाटोले चाहिँ अब यहाँ कहाँ छिर्छ भनेको के रिङ रोड मेन रोड पनौती, पनौती र बनेपा कति टाढा हो?
अब यता पनौती छिर्छ। हजुर, 1 घन्टा टाढो छ, 0.75 घन्टा, 1 घन्टा होला सायद।
काभ्रे पनौतीबाट ऊ पुग्नु के धुलीखेल, ए के अरे यो ठाउँ के ठाउँ अरे?
यो त माने दोकान हो।
हजुर,
माने दोकान
मैले भनेको चाहिँ यहाँबाट तल रिङ रोड छुन्छ होला नि त काठमाडौँ जाने बाटो।
सुन्छ त, धेरै घुम्नुपर्छ तपाईँले, लाग्छ होला 3-4 घन्टा।
कति लाग्छ यहाँबाट? हजुर,
पनौती पहिला आउँछ।
पनौतीबाट चाहिँ बनेपा पुग्ने हो।
ए हो, यस्तै कच्ची बाटो मात्र छ।
अब उताबाट कति 5 मिनटपछि त पिच रोड आउँछ।
त्यो कता त्यहाँबाट कता जाने?
पिच रोडै रोड जाने।
यता कि यता जाने?
उता जाने सिधै।
उता
यता गयो भने?
यता गयो भने रानीपुर कोट पुग्छ।
यता गयो भने त रानीकोट पुग्ने, भक्तपुर।
अनि त्यसपछि के भन्छ अरे, के हो
तपाईँ कहाँ पुग्ने हो खासमा?
हजुर,
तपाईँ कहाँ पुग्ने हो?
म कहाँ पुग्ने पुग्ने भन्दा त्यति घुम्नु हिँडेको कि
ए लुना त घुम्दै जानु।
होइन, बाटो बिर्सिएको कि यत्रो उकालो जाउँ पनि फेरि कच्ची नै कच्ची बाटो छ, अल्छी लाग्यो उकालो जानु पनि।
यहाँबाट पनि पुग्छ, यतापट्टि जानुभयो भने पुग्छ, यतापट्टि जानुभयो भने
यहाँबाट सिधै जाने, त्यस पछाडि चाहिँ हामी कहाँ पनौती आउँछ होइन त?
हजुर
पनौतीबाट चाहिँ हामी यता उ जानुलाई कहाँबाट जाने? काठमाडौँ जाँदा
यता
जानु, त्यहाँ सोध्दै जानु न, बस पार्कहरू छ।
यता जाने
सोध्दै जाने।
हो? तपाईँहरू चाहिँ कहाँ जानुहुने?
हामी माने दमा।
हामी उता जाने, मानेन्द्रमान जाने।
हजुर हो, ल बिस्तारै आउनु ल। ए मानेको कि मानेको होइन, बिहे हुँदैछ क्या, बिहे खाएर जानु क्या, कि सकिसकेको बिहे नि? ए सकिसकेको रहेछ बिहे नै। खोला खल्ती चाहिँ दामी छ, पानीहरू झप्प झप्प आउँछ खोला खोल्ची भन्दा खोला खोल्ची नै है। अब चाहिँ बल्ल बल्ल पिच आउनु चाहिँ आयो, तर यो बाटोले कहाँ जाने हो थाहा छैन। अन्धो धुन्धोमा हिँड्नु चाहिँ हिँडेका छन् कुन, तर कहाँ जाने हो त यो बाटो त? कृषि प्रधान देश भनेको यस्तो हेरेर चाहिँ हो कि जस्तो हुन्छ लाग्यो यो हेरेर चाहिँ। अटो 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 पनि पाउँछ क्या यहाँतिर त। ल बुझ्नु र, यो पनौती कहाँनिर छिर्छ? यताबाट हो के अरे यो बनेपा, बनेपा यहीँबाट हो?
यहीँबाट हो।
ए यो चाहिँ गोदाममा बाइक काम रहेछ। छ्या, लास्टै टाइट भयो। बस पार्क चाहिँ आइपुग्यो, कहाँ आइपुग्यो? बस पार्क चाहिँ आइपुगेको छ। काभ्रे पनौती बस पार्क कहीँ जानु पऱ्यो। काभ्रे पनौती बस पार्क भन्नु त्यहाँदेखि म त बनेपा कति होला भनेको त कहाँ बनेपा त भर्खरै पो आइपुग्दो रहेछ त। ट्याक घिनमा चाहिँ आइपुग्दैन, घिनमा चाहिँ आइपुग्दैन भन्थ्यो त। बनेपा बल्ल बल्ल कति रोका ऊ त्यो बनेपा धुलीखेल छेउबाट पो आएको रहेछ। म ठ्याक्कसँगले होइन यो राधे राधे ठ्याक्कै आइपुग्यो होइन, यो राधे राधे दरबार। सिमी सिधै जाने पऱ्यो होइन। सरै घुमेँ आज डुलियो राधे राधे भटभटे भातभटे बार्खुचोकमा
खै नानी।
आइयो। आजलाई यति नै। भिडियो कस्तो लाग्छ दिनुहोला गाइसहरू होइन। भन्दै बाइक चाहिँ खाप्नु पर्ने हुन्छ यहाँ। कस्तो मान्छे रिस उठेर आउँछ। गाडी के भयो खालको भयो, हात खुट्टा दुखेर।